जस्तै अब हामी सुरुवातबाट जाउँ, जस्तै मानिलिउँ कसैले एउटा घडेरी किन्न सोचमा हुनुहुन्छ होइन, पहिलोपटक घडेरी किन्दै हुनुहुन्छ। जसले घडेरी किनिसक्नु भएको छ उहाँको लागि त अब त्यो त्यही अनुसारको घर बनाउँला पछि होइन। अहिले चाहिँ घडेरी किन्ने सोचमा हुनेहरूलाई चाहिँ तपाईँ कस्तो सजेसन दिनुहुन्छ, कस्तो वास्तु चाहिँ मिलेको चाहिँ किन्दा ठिक हुन्छ भनेर?
अब यो घडेरी छनौट गर्ने क्रममा पहिलो नम्बरमा त माटो देखाउनु पर्ने अवस्था हुन्छ।
हो।
त्यो सबैलाई सबै ठाउँ उपयुक्त हुन्छ भन्न सकिँदैन। राशिको अनुसार, लग्नको अनुसार पनि त्यो घडेरी कसलाई उपयुक्त हुन्छ, कसैलाई अनुपयुक्त पनि हुनसक्छ। त्यो भावनाले गर्दा कसको नाउँमा त्यो घडेरी खरिद गर्दै हुनुहुन्छ, पहिला उहाँको त्यो ठाउँको माटो उहाँको लागि उपयुक्त हुन्छ कि हुँदैन, त्यो ठाउँको मात्र नभएर त्यो गाउँ उहाँको नाम अनुसारको सुट गर्छ कि गर्दैन, राशि अनुसारको मिल्छ कि मिल्दैन, त्यो पनि हेरेर गर्नुभयो भने अझ राम्रो हुन्छ यसमा। अब त्यति धेरै पनि सकिँदैन भने कम्तीमा पनि आफूले किन्न लागेको घडेरी जुन छ त्यो घडेरीको कम्तीमा पनि एक बित्ता तलबाट खनिएको माटो, चार कुनाको र बिचको ब्रह्मक्षेत्रको, यो चारवटा ठाउँको माटोलाई लिएर आएर एउटा विज्ञ ज्योतिष कहाँ अथवा चाहिँ विज्ञ कहाँ, सम्बन्धित विषयमा नलेज राख्ने जान्ने व्यक्तित्व कहाँ लगेर यो माटो देखाउनु भयो भने यो घडेरी उहाँको लागि उपयुक्त हुन्छ कि हुँदैन हेर्न सकियो। अब हेरिसकेपछि उहाँको लागि उपयुक्त भयो भनेपछि त्यो घडेरी कस्तो खालको हुनु पर्यो भन्दाखेरि सकेसम्म कूर्मपृष्ठ भन्छ कि, भनेको यो हजुरको चाहिँ कछुवाको ढाड जस्तो भएको घडेरी एकदम उपयुक्त भन्छ। बिचमा अलिकति अग्लो हुनु पर्यो, अरू साइडमा अलिकति नर्मल्ली स्लप भएको खालको हुनु पर्यो। यस्तो घडेरी बेसिकल्ली रूपमा यो एकदम राम्रो घडेरीमा गनिन्छ। र अर्को कुरा, घडेरी किन्दाखेरिको अवस्थामा चुच्चै चुच्चा, धेरै चुच्चा निस्किएको घडेरी पनि नलिँदा राम्रो हुन्छ, त्यो पनि राम्रो हुँदैन, त्यसको सङ्केत पनि राम्रो आउँदैन। र सकेसम्म चुच्चा नहोस्, चार कुना टक्क मिलेको घडेरी होस् र सकिन्छ अझ मिलेको त्यस्तो छ भनेदेखि ईशान कोण अलिकति बढेको घडेरी होस्। भनेको मतलब हजुरले बुझ्नुभयो कि नै हो? ईशान कोण भनेको पूर्व र उत्तर दिशातर्फको कोणलाई अलिकति अन्य कोणभन्दा अलिकति अगाडि बढेको घडेरी भयो भने त्यो एकदम उपयुक्त खालको घडेरी हुन्छ। र अर्को कुरा, घडेरी किन्दाखेरिको अवस्थामा हजुरको बाटो कुन साइडमा छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। सकेसम्म उत्तरतिर बाटो भएको, पूर्वतिर बाटो भएको यो एकदमै राम्रो घडेरी हुन्छ। पश्चिम र दक्षिण बाटो छ, मूल बाटो छ भने यो त्यति उपयुक्त मानिँदैन, सबैको लागि हुँदैन यो पनि, किन भन्दा यो पृथ्वी हो, पृथ्वीमा कता बाटो हुन्छ कता हुँदैन त्यो भइ नै हाल्छ। तैपनि सकेसम्म किन त्यतापट्टिको लागि चाहिँ साइडलाई चाहिँ हामीले बन्द गर्नुपर्ने अवस्था हुन्छ। पूर्व र दक्षिणको साइड बन्द भएको अवस्थाको घडेरी राम्रो हुन्छ र त्यो अलिकति उठेको अवस्थाको पनि होस्। नर्मल घडेरीको साइजबाट पूर्व र उत्तरतिर चाहिँ अलिकति गहिरो साइड होस्, बाटै हुँदा पनि अथवा घडेरी नै छ भने अलिकति गहिरो भएको अवस्था होस् र दक्षिण र पश्चिम साइड अलिकति बढेको अवस्थाको होस्, नर्मल्ली साइजबाट अलिकति माथि उठेको अथवा चाहिँ स्लप परेको भयो भने यो एकदम बेस्ट घडेरी हुन्छ। यस्तो घडेरी हामीले छानेर चाहिँ लिन सक्छौँ। र सकेसम्म मैले अघि भनिहालेँ, अब मुख सानो छ, भित्रपट्टि ठुलो छ घडेरी, यस्तो साइजको छ, यस्तो साइजको छ, म यो मुख भयो अलि सानो छ, भित्र अलिकति ठुलो साइजको बढेर गएको छ, यो घडेरी बेस्ट हुन्छ, उपयुक्त हुन्छ। मुख ठुलो छ, भित्रपट्टि सानो साइजको छ, यसरी घटेर आएको घडेरी छ भने यो त्यति उपयुक्त घडेरी पनि हुँदैन। अब यसका धेरै विषयवस्तुहरू छन् सर, अब यो सबै विषयवस्तुलाई यतिमै हामीले कोट्याउन अलिकति सम्भव कम होला, यसलाई बिस्तारै हामीले कोट्याउँदै जानुपर्ने संक्षेपमा।
आज हामीले संक्षिप्तमा चाहिँ जानकारी दिनेछौँ र फेरि आगामी दिनहरूमा चाहिँ यसको डिटेलमा गएर प्रत्येक एउटा विषयमा रहेर त्यसको डिटेलमा रहेर पनि फेरि भिडियो बनाउँला।
एकदमै।